नगरसभाको 15औं अधिवेशन पहिलो बैठक मिति 2081 असार 9 गते शुभारम्भ भएको जानकारी गराउन चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नगरसभाको 15औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सुदूरपश्चिम प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम टीकापुर नगरसभाको 15औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। साथै सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 15औं अधिवेशनसम्म आइपुग्दा हामीले विभिन्न ऐन जारी गरेका छौँ। उक्त ऐनहरूको आधारमा कार्यपालिकाहरूबाट विभिन्न नियमावली, कार्यविधि, निर्देशिकाहरू समेत जारी भइसकेका छन्। नगरसभाले हालसम्म संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिरहेको छ भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकिएका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। हामी यस अधिवेशनबाट नगरसभा नगरपालिकाको आगामी आब 2081-82 को नीति तथा कार्यक्रम, आर्थिक ऐन 2081, विनियोजन ऐन 2081 लगायत आवश्यक पर्ने कानुनहरू जारी गर्ने प्रयत्नमा छौँ। नगरसभाका सदस्यज्यूहरू, अब लोकतन्त्र प्राप्तिका लागि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनेट मौन धारण गरौँ। सुरु। नगरसभाको 15औं अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार महोदय र उपस्थित सम्पूर्णमा टीकापुर नगरपालिका यहाँहरूलाई हार्दिक धन्यवाद तथा स्वागत अभिनन्दन गर्न चाहन्छु। र अब हामी सभाका सदस्यज्यूहरू सामुन्ने अब म सभाको 15 अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्नका लागि नगरसभा सदस्यज्यूहरूलाई समय उपलब्ध गराउँछु। इच्छुक सभाका सदस्यज्यूहरूलाई आफ्नो नाम टिपाउनुहुनेछ र शुभकामना मन्तव्यको लागि सभा सदस्यज्यूहरू शुभकामना मन्तव्यको लागि आफ्नो नाम सचिवालयमा टिपाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि यहाँहरू आफ्नो नाम टिपाउन सक्नुहुनेछ।
धन्यवाद। हाम्रो शुभकामना मन्तव्यको लागि सर्वप्रथम सदस्य नगरसभा सदस्य कमलादेवी विकको नाम प्राप्त भएको छ र शुभकामना मन्तव्य राखिदिनको लागि समयलाई मध्यनजर गर्दै शुभकामना मन्तव्यको लागि सभाका सदस्य कमलादेवी विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभाध्यक्षज्यू र यस सभाका नगर सभा सदस्यज्यू, यस गरिमा सभामा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, कर्मचारी र यसमा पाल्नुभएका सम्पूर्णलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कारका साथै स्वागत छ। र आजको यो हाम्रो बजेट विनियोजन कार्यक्रममा यो मेरो व्यक्तिगत तर्फबाट यो सभालाई स्वागतका साथै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद। सभाका सदस्य कमलादेवी विकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर जानुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सभाका सदस्यज्यूहरू, अब म राष्ट्रिय योजना आयोगले तयार गरेको स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 को चरण 2 को बुँदा 2.3 बमोजिम यस नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्दछु। टीकापुर नगरपालिकाको आब 2081-82 को नीति तथा कार्यक्रम यहाँहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। नगरसभाका सदस्यजीहरू, टीकापुर नगरपालिकाले तय गरेको उत्पादनशील, स्वस्थ, लक्षित, पूर्वाधारयुक्त, सुव्यवस्थित पर्यटकीय नगरको दीर्घकालीन सोच पुरा गर्नतर्फ प्रतिबद्ध रही 15औं नगरसभा समक्ष टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अपार हर्ष एवं गौरव अनुभूति गरिरहेको छु। यस ऐतिहासिक घडीमा म सर्वप्रथम लोकतन्त्र, सङ्घीयता, गणतन्त्र प्राप्तिका लागि महान जनयुद्ध तथा जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। टीकापुरलाई इतिहासका विभिन्न मोडहरूमा आफ्नो कुशल नेतृत्व प्रदान गरी अहिलेको अवस्थासम्म ल्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै जनताको अभिमतबाट निर्वाचित अवस्थासम्म ल्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै जनताको अभिमतबाट निर्वाचित स्थानीय सरकारको अभिभारा सम्हालेको प्रथम र दोस्रो वर्षको सिकाइबाट प्रेरणा लिई जनताको अपेक्षा अनुसार निरन्तर अगाडि बढ्ने प्रतिबद्धतासहित यो नीति तथा कार्यक्रम यहाँहरू माझ प्रस्तुत गरिरहेको छु। जनउत्तरदायी सरकारको अवधारणा आत्मसात गर्दै सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न र जवाबदेहिता विहीन स्थिति अन्त्य गर्दै स्थानीय तहको शासन प्रक्रिया तथा सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शिक, जवाबदेहिता, प्रभावकारी, गुणस्तरीय र सहभागितामूलक बनाउन हामी दृढ सङ्कल्पित छौँ। सोही अनुरूप समय सापेक्ष नीतिगत, संस्थागत व्यवस्था र कानुन निर्णय गरी अघि बढिरहेका छौँ। विभिन्न जात जातिले मनाउने चाडपर्वहरू, बोलिने भाषा भाषीहरू र मौलिक सांस्कृतिकले हाम्रो समाजलाई अझ सुदृढ बनाइरहेको छ। यिनै विविधतायुक्त सांस्कृतिक सङ्गमलाई अनेकतामा एकता र सांस्कृतिकमा विविधतालाई टीकापुरको पहिचान बनाएर अगाडि बढ्नु हाम्रा लागि अपरिहार्य छ। निर्वाचित जनप्रतिनिधिका हैसियतले हामी नगरवासीहरूका चाहना र भावनालाई उच्च सम्मान गर्दै मन, वचन र कर्मले सदैव सेवारत रहने प्रतिबद्धता समेत प्रकट गर्दछु। सभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2080 र 81 को लागि तर्जुमा गरिएका कार्यक्रम तथा योजनाहरू कार्यान्वयनको समीक्षा गर्दा नगर गौरव, नगर स्तरीय र वडा स्तरीय पूर्वाधारका अधिकांश योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। बहुवर्षीय पूर्वाधार आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्षका लागि पारित नीति तथा कार्यक्रम र विषयगत कार्यक्रमहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ। नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार र प्रदेश सरकारले गरेका नीतिगत व्यवस्था, नेपालले अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धताहरू, दिगो विकासको लक्ष्य, 15औं राष्ट्रिय योजना, यस नगरपालिकाको नगर बृहत योजना 2077, विभिन्न प्रतिवेदनमा औल्याएका विषयहरू र नगरपालिकालाई जनस्तरबाट समय समयमा पर्याप्त सल्लाह सुझावहरू हाम्रा मुख्य मार्गदर्शक आधार रहेका छन्। नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभा समक्ष यस नगरपालिकाको क्षेत्रगत नीतिहरू राख्न चाहन्छु। क्षेत्रगत नीतिहरू। क, आर्थिक विकास, कृषि तथा पशुपालन। कृषि। अधिकांश जनसङ्ख्या कृषिमा आश्रित रहेको टीकापुर क्षेत्र उत्पादनका लागि माटो, हावापानी, श्रम शक्ति र भूगोल सबै हिसाबले उत्कृष्ट क्षेत्र हो। आम्दानीको मुख्य स्रोत नै कृषि भएकाले हामीले कृषिलाई प्रमुख प्राथमिकतामा राखेका छौँ। आर्थिक आर्जनको मुख्य स्रोत कृषि उत्पादन भएकाले कृषिलाई प्रमुख प्राथमिकतामा राखिएको छ। उत्पादनलाई विशिष्टीकृत गरी किसानलाई प्रोत्साहन गर्दै उत्पादित वस्तुको बजारीकरणमा सहजता ल्याउने उद्देश्यले विज्ञहरू र सम्बन्धित क्षेत्रका विभिन्न व्यक्तिहरूसँग विभिन्न चरणमा छलफल गरी हामीले आफ्ना नीति तथा योजनाहरू निर्माण गरेको छौँ। टीकापुरलाई प्राङ्गारिक उत्पादनको केन्द्र बनाउन विभिन्न योजनाहरूलाई प्राथमिकतामा राखिएको छ। विषादी र रासायनिक मलको अनियन्त्रित प्रयोगले वातावरण, मानव स्वास्थ्य, माटो र पानीमा परेको नकारात्मक असरबारे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। अर्ग्यानिक उत्पादन बिक्री गर्नका लागि छुट्टै एक बजारको व्यवस्था गरिनेछ। किसानले उत्पादन गरिएको अर्ग्यानिक वस्तुको मापदण्ड बनाई बिक्रीका लागि सिफारिस दिने व्यवस्था गरिनेछ। टीकापुरको चिनारीको रूपमा रहेको केरा खेतीलाई प्रोत्साहन एवं प्रवर्धन गरी टीकापुरलाई केराको हब बनाउने कार्यलाई प्रभावकारी बनाउने लक्ष्य लिएको छु। टीकापुरको प्रमुख विशिष्टीकृत उत्पादनका रूपमा केरा, मकै र उखु खेतीलाई प्राथमिकता दिएको छु। टीकापुरलाई यी तीन बाली उत्पादनले चिनाउने लक्ष्य लिएको छु। साथै तरकारी र पुष्पमा टीकापुरलाई आगामी 2 वर्षभित्र आत्मनिर्भर बनाइने लक्ष्य लिएको छु। पुष्प खेतीलाई प्रवर्धन गरी वातावरण समेत सफा राख्न प्लास्टिक जन्य फुलका सामग्रीहरूमा पूर्ण बन्देज लगाइनेछ। टीकापुरको गौरव टीकापुर पार्कलाई पुष्प उत्पादनको हब बनाइनेछ। किसानलाई नै प्राविधिक बनाउने र कृषि प्राविधिकलाई उत्पादनमा सहभागिता गर्ने वातावरण बनाई किसान प्राविधिक र नगरपालिकाको समन्वयमा कृषि क्षेत्रमा आमूल परिवर्तन गरिनेछ। टीकापुर नगरपालिकामा अव्यवस्थित कृषि क्याम्पसहरूको सहकार्यमा किसानलाई प्राविधिक सेवा प्रदान गरिनेछ। टीकापुर कृषि र पर्यटनको सम्भावना बोकेको क्षेत्र भएकोले समुदायको सहकार्यमा कृषि पर्यटनलाई प्रोत्साहन एवं प्रवर्धन गरिनेछ। कृषि मूल्य श्रृङ्खलाको निर्माण गरी यसलाई चुस्त बनाइनेछ। अनुदान वितरणको प्रक्रिया मार्फत लक्षित लाभग्राही लाभान्वित नभएको जनगुनासोलाई सम्बोधन गर्न मैले एक निरीक्षक तथा अनुगमन समिति बनाई कार्यान्वयन गर्ने योजना बनाएको छु, जसले अनुदान लक्षित वर्गमा पुग्ने नपुगेको निरीक्षण गरी बालीको अनुगमन समेत गरी कार्यालयलाई रिपोर्ट बुझाउने र अनुदानलाई क्रमशः उत्पादनमा आधारित बनाइनेछ। यस सम्बन्धित थप केही बुँदागत राख्न चाहन्छु। टीकापुर नगरपालिकालाई कृषि पर्यटनका रूपमा विकास गरिनेछ। स्थानीय बाली प्रवर्धन गरिनेछ। कृषि हाट बजार सङ्कलन केन्द्र तथा बजारीकरणको उचित व्यवस्थापन तथा सुदृढीकरण गरिनेछ। साथै अर्ग्यानिक उत्पादन बिक्री गर्नका लागि छुट्टै एक बजारको व्यवस्था गरिनेछ। किसानहरूले उत्पादन गर्ने अर्ग्यानिक खेतीलाई विशेष जोड दिइनेछ। एक वडा एक कृषि प्राविधिकको व्यवस्था गरिँदै लगिनेछ। मेन्था खेती, उखु खेती, मकै र केरा बालीको उत्पादन वृद्धिमा लगानी बढाउनेछ। बाली नोक्सानी नियन्त्रण तथा कृषि बाली बिमालाई विशेष जोड दिइनेछ। बेमौसमी खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नवीन कृषि कार्यका लागि अनुदान उपलब्ध गराइनेछ। नगर प्रमुख कृषि उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। किसानका लागि अर्ग्यानिक तथा प्राङ्गारिक मल उत्पादनमा अनुदान उपलब्ध गराइनेछ। कृषिमा सार्वजनिक निजी सहकारी साझेदारिता विकास गरिनेछ। कृषि यन्त्रीकरणमा जोड गरिनेछ। कृषि अनुदानलाई उत्पादन र पुँजी लगानीमा आधारित बनाइनेछ। हरेक वडामा आधुनिक खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विषादीयुक्त तरकारी तथा फलफुल उत्पादन र आयातलाई निरुत्साहित गरिनेछ। पशुपालन, दुध सङ्कलन तथा प्रशोधन लगायत पशुपालन तथा कृषि उपजको प्रशोधन उद्योगका लागि कच्चा पदार्थ आपूर्ति, सिपयुक्त जनशक्ति व्यवस्थापन, पूर्वाधार विकास र बजारीकरणका लागि सार्वजनिक निजी र सहकारी साझेदारी र सहकार्य बढाइनेछ। घाँसे बाली, वर्षे, हिउँदे, बहुबर्खे, डाले घाँसको खेतीमा प्राथमिकता दिइनेछ। साथै घाँसको संरक्षण, प्रवर्धन र भण्डारणका लागि आवश्यक प्रविधि अपनाइनेछ। साथै पशु सेवा शाखा उपशाखालाई सेवा विस्तारका लागि अति आवश्यक एक वडा एक प्राविधिकको व्यवस्था गरिने नीति लिइनेछ। यसलाई पशु अस्पतालको रूपमा स्तरोन्नतिका लागि पहल गर्नुका साथै नगरस्तरीय पशुपन्छी अभिलेखलाई अद्यावधिक गरिनेछ। पशुपन्छी उत्पादनका लागि व्यावसायिक रूपमा गाई, भैँसी, बङ्गुर, बाख्रा तथा कुखुरा एवं माछा पालनमा जोड दिइनेछ। सम्भाव्यताको आधारमा वडा वडा तथा गाउँ टोलमा विशेष क्षेत्र निर्धारण गरी गाई, भैँसी, बङ्गुर, बाख्रा तथा कुखुरा एवं माछा पालनमा जोड दिइनेछ। स्थानीय अनुत्पादित पशुहरू हटाई उत्पादनशील उन्नत पशु पालनमा जोड दिइनेछ। विगत आबमा सञ्चालित रहेका बङ्गुर, बाख्रा, ग्रामीण कुखुरा र भैँसीको क्षेत्र प्याकेजलाई निरन्तरता दिइनेछ। साथै सामुदायिक पशुहरूको उचित व्यवस्थापनमा जोड दिइनेछ। बजारीकरणको लागि आवश्यक साधन, मालसामान, सामग्री तथा मासु दुध पसल सुधार सङ्घ संस्था सहकारीलाई अनुदानको व्यवस्था गरिनेछ। अनुत्पादन पशुहरूलाई बन्ध्याकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भधारणका लागि कार्यक्रम विस्तार गरिनेछ। पशु उत्पादन, दुध, मासु तथा अन्डाको बजारीकरणका लागि उत्पादनका आधारमा ढुवानी अनुदानको व्यवस्था गरिनेछ। सङ्क्रामक महामारी रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। रोगको अन्वेषणमा सर्भिलेन्स, आउटब्रेक नियन्त्रण, इपिडेमियोलोजिक कार्यक्रम सञ्चालनका साथै प्रयोगशाला प्रविधिलाई व्यवस्थित गरी सेवा सञ्चालन गरिनेछ। पशु स्वास्थ्यमा पहुँच नपुगेका वडा, गाउँ टोलहरूमा पशु स्वास्थ्य शिविर र बाँझेपन शिविर सञ्चालनको नीति लिइनेछ। दुध तथा दुग्धजन्य पदार्थहरूमा उत्पादन वृद्धि गरी दुध, मासु तथा अन्डा उत्पादनमा आत्मनिर्भरतर्फ उन्मुख गरिनेछ। 2. उद्योग तथा वाणिज्य। औद्योगिक ई प्रोफाइल तयार गरिनेछ। लघु, साना र मझौला उद्योग स्थापना र विस्तारका लागि साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। कृषि, पशु तथा खाद्य उद्योगमा प्राथमिकता विस्तार गरिनेछ। स्थानीय कला सिपमा आधारित उद्योग र स्थापना र विस्तारमा जोड दिइनेछ। परम्परागत सिप तथा स्थानीय कच्चा पदार्थको प्रयोगबाट उत्पादित सामग्रीहरूको प्रयोगमा विशेष जोड दिइनेछ। उद्योग व्यवसाय दर्तामा एकल महिला, अपाङ्गता भएकाहरूलाई विशेष सहुलियत प्रदान गरिनेछ। उत्कृष्ट उद्यमीहरूलाई सम्मान गरिनेछ। बौद्धिक सम्पत्तिको संरक्षणमा विशेष जोड दिइनेछ। लगानी सम्मेलन मार्फत बाह्य पुँजी भित्र्याउन पहल गरिनेछ। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न साझेदारीमा उपकरण खरिदमा अनुदान दिइनेछ। पर्यटन तथा संस्कृति। पर्यटकीय सम्भावना तथा सुविधाको खोजी तथा स्तरोन्नति गरिनेछ। पद्मप्रकाशेश्वर महादेवको मन्दिर प्राचीन भएको साथै राजगुठी अन्तर्गत रहेको हुँदा सती बजारलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै अगाडि बढाइनेछ। कर्णाली नदी जल यातायात पर्यटक थप विस्तार गरिँदै लगिनेछ। स्थानीय विविधतायुक्त ऐतिहासिक तथा धार्मिक स्थल, भाषा, धर्म, संस्कृतिको पहिचान, संरक्षण, सम्वर्धन र बहुल सङ्ग्रहालयको निर्माणमा जोड गरिनेछ। टीकापुर पार्कको पर्यटकीय पूर्वाधारको विकास विस्तारमा निजी तथा साझेदारीमा व्यवस्थापन गरिनेछ। चिसापानी टीकापुर पर्यटकीय कोरिडोरको साझा विकास गरिनेछ। अन्तरपालिका पर्यटन अनुभव आदान प्रदान र साझा पूर्वाधार विकास गरिनेछ। नगरपालिकालाई हेरिटेज सिटीको रूपमा विकास गरिनेछ। यस क्षेत्रको ललित कला, साहित्य, संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि विशेष जोड दिइनेछ। टीकापुर पार्कको समग्र विकासलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छु। टीकापुर पार्क क्षेत्रमा प्रधानमन्त्री तथा मुख्यमन्त्री विश्राम वाटिका तथा सङ्ग्रहालय स्थापना गरिनेछ। अल्पसङ्ख्यक लोपोन्मुख राजी माझी र सोनाहा समुदायको भाषा, धर्म, संस्कृतिको संरक्षणको प्रवर्धन गरिनेछ। रैथाने ज्ञान तथा संस्कृतिलाई प्रवर्धन गरिनेछ। नगर क्षेत्रमा रहेका मठ मन्दिरलाई धार्मिक पर्यटन कोरिडोरको रूपमा प्रवर्धन गरिनेछ। थारू समुदायको परापूर्वकालदेखि मान्दै आएको मरुवा देउठान संरक्षण गरिनेछ। मगर समुदायहरूको भाषा, धर्म, संस्कृतिको संरक्षणको प्रवर्धन गरिनेछ। टीकापुर नगरपालिकाका क्षेत्र भएर बग्ने कर्णाली नदीको बेल्टलाई कर्णाली विश्वनाथ धामको रूपमा सञ्चालनमा ल्याइनेछ।
सहकारी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम पहिचान गरिनुका साथै आर्थिक विकासमा सामाजिक, निजी एवं सहकारी क्षेत्रमा लगानीका लागि सशक्त एवं अनुकूल सहयोगी वातावरण सिर्जना गरिनेछ। समृद्ध टीकापुर सुखी नागरिकको उपलब्धिको लागि समावेशी र दिगो स्थानीय आर्थिक विकासका लागि पहिचान गरिएका प्रमुख आर्थिक क्षेत्रहरूलाई मार्फत नयाँ अवसर सिर्जना एवं विस्तार गरी रोजगारी प्रवर्धन गरिनेछ। टीकापुरको पहिचानसँग जोड्न प्रचुर सम्भावना बोकेको स्थानीय उत्पादन केरा, बेत लगायतका स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी सोसँग सम्बन्धित रोजगार सिर्जनाका लागि आवश्यक सिपमूलक तालिमको व्यवस्था सहित उत्पादित सामग्रीहरूको बजारीकरणमा विशेष जोड दिइनेछ। किसानको हित संरक्षण र सम्वर्धन गर्दै उत्पादन र